नेकपा एमालेको लामो इतिहास हुँदाहुँदै पनि केही अराजक तत्त्वहरू जसले पद र आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका लागि पार्टीलाई फुटाउँदै आफ्ना व्यक्तिगत स्वार्थहरू चाहिँ लिँदै जनता र कार्यकर्ताहरूको भावनामाथि चोट पुर्याउँदै आज हामीलाई फेरि यो विषम परिस्थितिमा फेरि सम्मेलनको लागि हामी जुट्न हामीलाई चाहिँ जुटिरहेका छौँ, जुट्न बाध्य बनाएका छन्। यस्ता खालका जुन अराजक तत्त्वहरू, ती अराजक तत्त्वहरूलाई चाहिँ पार्टीबाट हामीले फिल्टर गर्दै जानुपर्छ। फिल्टर भएका छन्, ती फिल्टर भएका तत्त्वहरू जाँदैमा हामीहरू धेरै निराश हुनुपर्ने छैन। हाम्रो साथीहरू, हाम्रो सङ्गठन जनताको सङ्गठन हो, जनताको लागि चाहिँ काम गर्ने सङ्गठन हो। जनताको भावना अनुसार हामीले चाहिँ काम गरिरहेका छौँ। जनताकै विश्वास, जनताको मत जितेर हामी चाहिँ सरकारमा गएका थियौँ र त्यो सरकारलाई दलाल पुँजीवादका नोकरशाहीहरूले जुन दलाल पुँजीवादहरूका नोकरशाहीहरूका जुन एउटा एजेन्टहरू छन्, ती एजेन्टहरूले विभिन्न खालका चाहिँ षड्यन्त्रहरू चाहिँ तानाबाना बुनेर आफ्नै पार्टीको सरकार ढालेर फेरि पुँजीवादी दलालको चाहिँ नेतृत्वलाई चाहिँ सत्ता सुम्पिएर ठुलो क्रान्तिकारी बन्ने चाहिँ जुन दाउमा देखिन्छन् तिनलाई हामीले धुलो चटाउनुपर्छ। तिनीहरूलाई चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घले धुलो चटाउनेछ। हाम्रा साथीहरू सम्पूर्ण रूपमा चाहिँ यस अभियानमा जुट्नु भएको छ, ठाउँ ठाउँमा सङ्गठन विस्तार गरिराख्नु भएको छ। हामी फेरि पनि चाहिँ पुरै नयाँ जोस जागरका साथ हामी चाहिँ आफ्नो सङ्गठन निर्माणमा छौँ। र अर्को कुरा हामी चाहिँ के पनि भुल्नु हुँदैन भने हाम्रो नेकपा एमालेको जो नेतृत्व तहमा रहेका साथीहरू हुनुहुन्छ, जो माथिल्लो कमिटीमा रहेका साथीहरू हुनुहुन्छ, उहाँहरूले जनताको लागि के काम गर्नुभएको छ, जनताको लागि कस्ता खालका योजनाहरू लिएर आउनुभएको छ, ती योजनाहरू जनताका सामु लिएर जाने र जनताका समस्याहरू बुझेर त्यही खालको योजना, त्यही खालको बजेट निर्माण, त्यही खालको सरकार र त्यही खालको सरकारलाई खबरदारी गर्ने खालका कार्यक्रमहरू लिएर जबसम्म हामी जान सक्दैनौँ, खबरदारी गर्न सक्दैनौँ, तबसम्म हामी सैद्धान्तिक रूपमा धेरै ठुला बहस गरे पनि जनताको मनमा हामी चाहिँ जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अबका हाम्रो मुख्य एजेन्डा भनेको जनताको दुःख, जनताका चाहिँ समस्या, युवाहरूका समस्या, युवा बेरोजगारी, कृषकका समस्या, ती समस्याहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ, ती समस्याहरू समाधान गर्नको लागि पार्टीका मुख्य योजनाहरू के के छन्, हाम्रो नेतृत्व तहमा रहेका चाहिँ कमिटीहरूले कस्ता खालका योजना बनाएर स्थानीय तहमा चाहिँ उहाँहरू जानुभएको छ, कस्ता खालका योजनाहरू चाहिँ उहाँसँग छन्, त्यसका लागि पुरा गर्नको लागि चाहिँ कस्ता खालका चाहिँ स्रोत साधनहरू छन्, त्यसको लेखाजोखा भएको छ कि छैन, ती कुराहरू छन् भने ती योजनाहरूलाई लिएर जनतामा जाने र जनताका कुराहरूलाई केन्द्र अथवा स्थानीय सरकारसम्म लिएर जाने प्रतिपक्षको महत्त्वपूर्ण भूमिका चाहिँ हामी अहिले खेलिरहेका छौँ। यो खालको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुको लागि हाम्रो पालिका स्तरीय कमिटी जो स्थानीय कमिटीहरूको पनि मुख्य कमिटी हो, त्यो कमिटी गठन हुन गइरहेको छ। यो कमिटी चुस्त दुरुस्त र सशक्त बनोस्। यो कमिटीले युवाहरूका समस्या, कृषकका समस्या र महिलाहरूका समस्या र समाजमा रहेका विभिन्न किसिमका कुरीति विसङ्गतिहरूलाई हटाउने खालका योजनाहरू एउटा अभियानका रूपमा लिएर आउन सकोस् र यो कमिटी प्रतिपक्षहरूसँग, सत्तापक्षहरूसँग पनि आफ्ना मुख्य एजेन्डाहरू लिएर मात्रै उनीहरूसँग वाद प्रतिवाद गर्न सकोस् र यसरी आफ्ना जुन मुख्य कुराहरू छन्, मुख्य योजनाहरू छन्, जनताका कुराहरू छन्, ती कुराहरू चाहिँ स्थानीय सरकार, केन्द्र सरकार, सङ्घीय सरकारमा घचघचाउन सकोस् र ती कुराहरू चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सकोस्। यही शुभकामना दिँदै यो आजको यो कमिटी सम्मेलन भव्यता र सभ्यताका साथ सम्पन्न होस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।